नेपालको पहिलो आधुनिक यातायात सुरुङमार्ग नागढुङ्गा–सिस्नेखोला सुरुङमार्ग सोमबारबाट औपचारिक रूपमा उद्घाटन गरिने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको यस आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको निकास मार्ग र क्रस प्यासेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ करिब 5.5 किलोमिटर पुग्छ। जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनले विक्रम सम्वत 2076 देखि यस आयोजनाको निर्माण सुरु गरेको थियो। आयोजनाको उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्षले संयुक्त रूपमा गर्ने तयारी छ। उद्घाटन पश्चात तत्कालका लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश दिइने विभागले जनाएको छ। महानिर्देशक जैसीले सुरुङ मार्गलाई चरणबद्ध रूपमा पूर्ण सञ्चालनमा ल्याइने जानकारी दिनुभयो। उहाँका अनुसार उद्घाटनको एक साताभित्र सुरुङभित्र हुन सक्ने सम्भावित दुर्घटना वा आगलागी जस्ता विपदको पूर्व तयारी स्वरूप नमुना अभ्यास गरिनेछ।
यसको लागत अहिले तपाईँले भन्नुपर्दा यो अहिलेको टोटल भेरिएसनहरू सबै कस्ट हेर्दा करिब करिब 19 अरबको रेन्ज नेपाली पैसा, त्यो रेन्जमा चाहिँ यो 2.6 किलोमिटरको लम्बाइको टनेल हो। तर यसमा चाहिँ इभ्याकुएसन टनेल अनि क्रस प्यासेजहरू गरेर करिब करिब 5.5 किलोमिटर जति टनेल पर्छ भित्रभित्रै, होइन, त्यस्तो अवस्था छ यसको। अनि यो चाहिँ नि अहिले राम्रो टनेल बनेको छ, होइन, गुणस्तरीय टनेल बनेको छ र हामी अब यो अहिले उद्घाटन गर्न गइरहेका छौँ यसको।
नागढुङ्गाको कठिन उकालो र पहिरोको जोखिमबाट जोगाई यात्रालाई सहज बनाउने विश्वास गरिएको यो सुरुङमार्गलाई नेपालको सडक पूर्वाधारको क्षेत्रमा ठूलो उपलब्धि मानिएको छ। सञ्चालनको सुरुवाती चरणमा एम्बुलेन्स, दमकल र सुरक्षा निकायका अत्यावश्यक सवारी साधनलाई मात्र प्रवेश अनुमति दिइनेछ। त्यसपछि क्रमशः अन्य सवारी साधनका लागि मार्ग खुलाइने विभागको योजना छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मोटरसाइकल र प्रज्वलनशील पदार्थ बोकेका सवारी साधनलाई पनि सुरुङ मार्ग प्रयोग गर्न निषेध गरिएको छ।